थियो। साँच्चीकै यसो हेर्नु त तपाईँको कुलमान, बालेन, रवि अनि हर्क सम्पाङ यो चारजना नमिलिकन केही हुनेवाला नै छैन भनेको थियो कि। तपाईँलाई राम्रोसँग थाहा छ, हिजो जेनजीको आन्दोलन हुँदै गर्दाखेरि म चाहिँ यो अब के गर्ने त, कसो गर्ने त, आन्दोलन त भयो, यो पर्फर्मेन्स पनि कसो 27 घन्टामा इतिहास रचेको जेनजीको आन्दोलनले यो कहिले पनि कसैले पनि सोचेको थिएन। 27 घन्टामा चाहिँ इतिहास रच्यो। अब पछि फेरि यो कसो भने ओपनिङ चाहिँ खतरा, फिल्मको ट्रेलर चाहिँ बवाल, तर बिचमा आएर त्यो के हो के हो फिल्म पनि नबुझ्ने, त्यसपछि त के हो के हो एकदमै बर्बाद भयौँ हामी। त्यस कारणले यो लडाइँ हेर्दाखेरि जुन खालको त्यो सरकार बन्न जाँदाखेरि त्यो सुरेन्द्रहरूलाई थाहा छ, जेनजीको ग्रुपहरू ए म बन्नुपर्छ त्यो बन्नुपर्छ, आमामा एकदमै यो काँचो काम भयो। त्यस कारणले यो सरकार बनाउनुतिर अहिले चाहिँ होइन। जुन हिसाबले चाहिँ जेनजीले ल्याएको यो योगदानलाई कमसेकम नबिगारिदियोस्, नबनाइदियोस्, भ्रष्टाचारीलाई भित्र ड्याङ्का ड्याङ्टी जेनजीको सरकारले भित्र हाल्नुपर्छ पनि छैन, जे छ त्यसलाई यथास्थितिमा राखोस्। तर मेरो चाहना चाहिँ के हो भने चुनाव चाहिँ गर्न दियोस्। 3 महिनाभित्रमा चुनाव बनिदियो भने चाहिँ वास्तवमा जनताले निर्णय गर्छ यो कुरा चाहिँ क्या, जनता जनार्दन हो, त्योभन्दा अरू कोही पनि होइन। त्यस कारणले म के भयो त भन्दा त्यो जेनजीको आन्दोलन सकेर सरकार बनाउने कुरालाई चटक्क छोडेर यो भाइहरूलाई सबै छोडेर म चाहिँ अर्को प्लटमा लागेँ। अर्को प्लटमा कहाँ लागेँ भन्दाखेरि अब यो चारजना पात्रलाई कसरी अगाडि ल्याउने होला त, कसरी एक ठाउँमा मिसाउने होला त, कसरी युनाइटेड बनाउने होला, मेरो चाहिँ दिमागभित्र मात्रै त्यही मात्रै हो कि अरू चाहिँ त्यही बेलामा जेनजीको कुरामा पनि मन्त्री बनाउनु गयो होला, लबिङ गर्नु गयो होला, कोही के भयो होला, मलाई चाहिँ त्यो कहिले पनि लाग्दै लाग्दैन। हेर्नुहोस्, अहिले पनि म जित हारसँग मलाई मतलबै छैन क्या। देश बनिसकेको छ, देशमा बालेन प्रधानमन्त्री, हिजो सपना देखेको बालेन आज प्रधानमन्त्री भइसकेको छ। हाम्रो रवि दाई त्यसको संरक्षक उहाँ बसिरहनु भएको छ। उहाँहरूको हातमा देश गइसकेपछि म कहाँ हारेको छु त भने, मैले त संसार जितिसकेको छु भनेपछि म त्यत्तिको गदगद खुसी छ। जो धुपौरीहरू हुन्छ तलतिरको हुन्छ त्यो मेरो पार्टी विपरीतको मान्छेहरू ए अझै हार्यो साफ भयो यहाँ भयो, त्यो तिनको लागि हो क्या, मलाई मतलबै छैन। देशले जितिसकेको छ, हामीले सबै हाम्रो प्रधानमन्त्री भयो, त्यो मतलब छैन। म कहाँ लगेँ भने मलाई जसरी भए पनि बालेन, रवि, कुलमान, हर्कलाई एक ठाउँमा ल्याउनु पर्छ भने हामी त्यो होमवर्कमा हिँड्यौँ। जेनजीलाई मैले के भनिदिएको छु भने योभन्दा नबिगारिदिनु है, तपाईँहरूले बनाउनु पर्दैन। तपाईँहरूले बनाउने भनेको हामी अर्को सरकार ल्याउने, चुनावी प्रकारमा जुन खालको चाहिँ स्थायी सरकार आउँछ जसले 5 वर्ष नेतृत्व गर्छ त्यो सरकारले सबै कुरा बन्छ भनेर म गएँ। त्यसपछि मैले एकाएक रवि दाईसँग भेटेँ, 2.5 घन्टा चाहिँ उहाँसँग मेरो ननस्टप नखु जेलभित्र मेरो वार्ता रह्यो। वार्ता भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी मसँग आयो, मसँग आएपछि अभियन्ता अजय श्रेष्ठ भनेर उहाँहरू खोज्दै आउनुभयो, हामी उहाँसँग बस्यौँ, उहाँसँग सहकार्यपछि म पोजिटिभ भएँ, ओके भने। त्यसपछि कुलमान दाईसँग रातको 2 बजीसम्म पुग्यो, हामी उहाँसँग कुरा गऱ्यौँ होइन। यो सबै कुरा हामीले त गरिराखेका छौँ नि। त्यसपछि सबै कुरा गर्दै गर्दा गर्दै गर्दै यतापट्टि हर्क सम्पाङज्यू कहिले पनि नआउने नबोल्ने भन्ने कुरा उहाँले भइसकेपछि उहाँको कुरा तपाईँलाई थाहै छ है, आँखामा कोदोको गेरा हाले जस्तो जतिखेर पनि बिजाउने मात्रै क्या, बिजाइरहने भनेपछि त्यो उहाँ हुँदा पनि मतलब छैन, नहुँदा पनि मतलब भएन मलाई चाहिँ। उहाँ आउँदा पनि फेरि त्यही पार्टीले बिगारिदिन्छ उहाँले। भनिसकेपछि तपाईँलाई लाग्छ नि यार, एक गाँसमा एउटा ढुङ्गा पऱ्यो भने पुरै दाँत खतम हुन्छ, त्यो खानै बिगारिदिन्छ क्या त्यसले। त्यस्तो कारणले गर्दा मैले उहाँको पछि लागेन। कुलमान दाई मिल्नुभयो, 3जना जानुभयो, आहा सुनमा सुगन्ध अब जुरुकै होला जस्तो भएको थियो। फेरि उहाँ पनि के के कुरा मिलेन, ल त्यहाँबाट उहाँ पनि निस्केर हिँड्नुभयो। भाँडवे जायो अब, ल जेसुकै होस्, हामीले भनेको रवि लामिछाने भयो, हामीले भनेको बालेन शाह भयो, यो दुवैजना मिल्दाखेरि पनि सबै कुरा हुन्छ है भनेर मैले आकलन गरेको थिएँ के, मैले आकलन गरेको थियो। त्यसपछि एक हप्ता अगाडि मेरो प्रवेश भयो राष्ट्रिय स्वतन्त्र पार्टीमा, अजय श्रेष्ठको प्रवेश तपाईँलाई थाहै छ त्यो बेलामा कस्तो खालको तरिकाको भएको थियो होइन। र त्यसपछि 7 दिनपछि साँच्चीकै रवि दाई निस्किनु भयो। रवि दाई निस्किसकेपछि त्यसपछि उहाँले भन्नुभएको थियो जेलभित्रबाट 1.5 घन्टाभित्रमा म सबै मिलाइदिन्छु भन्नुभएको थियो। 1.5-2 घन्टाभित्रमा उहाँले सबै मिलायो। बस्नु त उहाँहरू 2 दिन जति बस्नु भएको थियो बालेन जी र उहाँले भन्नुभएको थियो हाम्रो अर्को गफ गाफ भएको हो, हाम्रो किता त 2 घन्टाभित्रमा मिलिसकेको थियो भने हाम्रो रवि दाईले भन्नुभएको थियो। भनेपछि उहाँ दुईजना मिल्दाखेरि आज स्वर पत्र 90% आएन। मैले के भनेको थिएँ तपाईँहरूलाई भने मलाई चाहिँ भगवान् हिजो 21 सिट हुँदाखेरि यिनीहरूलाई 2012 को के अरे चाहिँ 12 हेक्टरको 9 हेक्टरको 2072 को भूकम्प ल्याइदिएको थियो। 100% यो मलाई चाहिएन यार, मलाई यो 180 सिट पनि चाहिएन, मलाई केही पनि चाहिएन, मलाई 100 सिट जति भए हुन्छ। 100 सिट भयो भने हाम्रै प्रधानमन्त्री हुन्छ, गृहमन्त्री हुन्छ, कमसे कम काम त गर्न पाउँछ भनेको सिट कहाँ पुग्यो, 182 आइदियो के। उत्तम पात को चाहियो त यहाँ? न कुलमान चाहियो न अर्को सम्पाङ चाहियो, चाहियो दुईजना पात्रो।
एउटा रवि दाई, एउटा बालेन, बराबरको हैसियत छ उहाँहरूसँग, बराबरको हैसियत छ,
त्यो होइन दाइ, यस्तो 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 दाइ, अब त्यही हो हामी होइन, त्यो एउटा एउटा
बराबरको हैसियत छ रवि दाई र बालेनसँग। भनेपछि अब कसैले टाउको ठोकाएर हुँदैन भाइ। मैले भनेको सुरेन्द्र जङलाई मैले के भनेको छु भने भाइ, प्रतिपक्षमा बस्ने अजय श्रेष्ठ हो, खाना लाउनु पुगेको छ, राज्यलाई कर तिरेर अझै पनि काममा गर्दैछु, यो काम सकेपछि फेरि 2 नम्बर क्षेत्रमा दौडिन्छु म, मलाई केही लोभ लालच छैन भाइ। तर नहुने कुरामा पछि लागेर हिँड्यो भने तिम्रो लाइफ पनि बर्बाद, मेरो लाइफ पनि बर्बाद, अर्काको लाइफ बर्बाद। जनता कहाँ छ अहिले? जनता राष्ट्रिय स्वतन्त्र पार्टीमा छ यार, 90% जनता छ। आज इतिहासको चाहिँ गगन थापाज्यूले चाहिँ राजीनामा दिइसक्यो, त्यहाँ राजीनामा दिइसक्यो। 50 वर्ष एमाले काङ्ग्रेस माओवादी आउँदैन भाइ अब। अनि तिमी पनि फेरि त्यही पङ्ग त्यो होइन, तिम्रो कुरा ल्याउ न, सत्य तथ्य के के कुरा ल्याऊ, अझै श्रेष्ठ सामु ल्याऊ, तिमी दाजुभाइ बसेर कुरा गरौँला। तर यो चाहियो ऊ चाहियो, यो भनेको यही भाइरल हुने चक्कर मात्र हो, महाकसम भाइरल हुने चक्कर। कित्तामा आउनु, कित्तामा आऊ क्या अब।
दाइले भाइरल भन्नुभयो, मलाई हाँस उठ्छ।
हो
यो भाइरल हुने शब्द अचम्म छ दाइ। तपाईँलाई म ठ्याक्क भनिदिन्छु दाइ, इतिहास गवाह छ, म इतिहासमा अलिकति बुझ्छु।
भन।
2015।
भन्दैन, किनभने अहिले जनताले मजाले क्यालकुलेट गर्न जानिसके, जज गर्न जानिसके। नभए रासोपालाई अब रवि लामिछानेले सहकारी ठग्यो, 9-9वटा मुद्दा छन् त्यसका, अस्ति जेनजी उचालेर बालेनले सिंहदरबार जलाएकै हो। यस्ता यत्र यत्र खालका अभिव्यक्ति दिनुसम्म दिन भ्याए बेकार, उनीहरूको मुखको मात्र दुखा भयो, मुख चिलाए, एकछिन दुई दिन मिडियामा भाइरल भयो, स्वाहा, चुपचाप झोलेहरू पत्ता साफ पारिदिइहाले। किनभने 182 दिए, अहिले व्यवस्थामा आउँछ 135 सिट ल्याएर देखाओस् त हा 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 भन्थे, 182 चाहिँ ल्याएर देखाइदिए। त्यही भएर नहुने सम्भव नहुने भन्ने कुरा केही पनि छैन भनेर चाहिँ अहिलेको साँच्चै नै यो डेमोक्रेसीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सिकायो। अनि अर्को कुरा के पनि संस्कार सिकायो भन्नुहुन्छ भने अजय दादा, दुनियाँलाई कट्याचे गर्नु नपर्ने, मेरो काम के हो, म कुन गन्तव्यमा हिँडेको छु, म मेरै काम गरेर जनता समक्ष मात्र भेट्ने भनेर पनि एउटा संस्कार सिकाएको। गाली बिना नि राजनीति गर्न सकिँदो रहेछ भन्ने ज्वलन्त उदाहरण बालेन शाह बनिदिनु भयो। न काहीँ गएर बोले, अरू भुकेर 4 वर्षदेखि भाषण गरेका झोलेहरूको भाषण 3 मिनटका भाषणले काला कुलुप सबै बुटोलमा एक दिन गएर बालेनजीले बोलिदिनु भयो, सहा पत्ता सापै भयो। किनभने यो देश यस्तो खालको हो कि हरेक व्यक्तिमा क्यापेबल हुनुपर्छ र बन्नुपर्छ भनी रासोपाले गर्यो। रवि लामिछानेले चाहिँ एउटा यस्तो खालको बनाउनु भयो, बालेनजी र रविजी प्लस पोइन्ट, दुईवटा आँखा, हामीले म चाहिँ विरोध गर्दिनँ, रासोपाको कठोर समर्थक हो। तर के चाहिँ भयो भने म्युटमा बस्नु न शारदा दिजु, दर्शन गरेँ है हजुरलाई, म्युटमा बस्नु।
दिदी दिदी नमस्ते, नमस्ते दिदी, शारदा दिदी नमस्ते। ल ल ल, बोल बोल बोल।
नमस्ते भाइ, नमस्ते।
ए
नमस्ते दिदी, नमस्ते।
हजुर। अनि रवि लामिछानेले चाहिँ भूकम्प आउनुभन्दा अगाडि मिडियामा पपुलारिटीमा 6 रेक्टरको आयो भूकम्प, चुनावको बेलामा यसो क्रेज हेर्दा 7 रेक्टरको आयो, चुनावको त्यो भोट गट्ने बित्तिकै 12 रेक्टरको भूकम्प आयो।
ल ल, जाऊ तिमी जाऊ, फ्लोमा जाऊ।
अब 12 भन्दा माथि हुँदैन अरे, सरकार गठन गरेपछि त सक्यो, भएका भूकम्पका रेक्टरका मापन पनि सकिन्छ है। यो काम चाहिँ अब यति चाहिँ ढुक्क भयो राष्ट्रिय राजनीतिकमा। रवि लामिछानेलाई अब अहिलेको 5 वर्षको सरकारले कस्तो काम गर्छ त्यो त हेर्न हामीले बाँकी छ, तर काम गर्यो भने नि अजय दादा अब 20 वर्ष 30 वर्ष चाहिँ अरू पार्टीले राज गर्नुपर्छ भनेर नचियाए हुन्छ है।
बाँकी छ।
त्यो लेभलले काम गर्छु भनेर हिँडिराखेको छ, गर्छ गर्छ गर्छ, त्यो चाहिँ कसरी पनि थाहा भयो भन्नुहुन्छ भने अहिले हिजो रवि दाईले हिजो मदन भण्डारीका 2-4वटा स्पिच एकदमै भाइरल भएको थियो, त्यो पछाडिकै दमदार र एउटा दुर्लभ भाषण चाहिँ हिजो रवि लामिछाने दाईले सिकाएको परीक्षणको भाषण भयो के, वान अफ the best भाषण चाहिँ त्यसलाई भन्ने हो।
सही हो।
अनि त्यही भएर अहिलेको म साथीहरूलाई चाहिँ एउटा के पनि आग्रह गर्छु भने अब अहिले साथ दिने काम हो, प्रतिपक्षमा बस्ने हो, कसैले झोला बन्ने होइन। म दिपेन्द्र झोला बन्दिनँ, तर आज धान रोपेर आजै चामल फलेन भनेर दिपेन्द्र गएँ भने चाहिँ मभन्दा पागल कोही पनि होइन। मैले औषधि खानुपर्छ कि थेरापी गराउने हो कि बिहान योगा गर्ने हो, त्यो मेरो काम हुन्छ।
सही
किनभने कम्तीमा नि हामीले धैर्यता पनि चाहियो, तर विरोध पनि प्रतिपक्षमा बसेर गर्ने हो।
हो, चाहियो।
तर अहिले त काम गर्न गएको छ नि त, काम गर्नेलाई एकपटक काम गर्न दिउँ, जहाँ जहाँनिर कस्तो खालको कास्टिङ निकाल्छ पहिलाबाटै थाहा हुन्छ क्या राज्यको म्यान्डेट। अब तपाईँको क्यान्सर एउटा लास्ट स्टेसनमा पुगेकोलाई कतिचोटि किमो चढाउनु पर्छ। अब बारेन प्रधानमन्त्री भएको आज भयो भोलिबाटै परिवर्तन भएन भन्न चाहिँ मिल्दैन है साथीहरू। एउटा टाइफाइड भएको बिमारीलाई तातो पानी खुवाएर कति दिन रेस्ट गर्ने, कति दिन चाहिन्छ त?
मिल्दैन,
टाइफाइड भएको बिमारीलाई एउटा क्याप्सुल ल्याएर आज खुवाएर किन उठ उठ त भनेर लछार्न थाल्नु भने त्यो मर्छ, सक्दैन, बालेन असफल पनि हुनसक्छ।
मर्छ,
त्यही भएर माइती घरमा जम्मा भएर आगजानी गराएर भिडभाड मात्र बटुलेर परिवर्तन हुँदैन।
हुन सक्छ।
दिपेन्द्रलाई साँच्चै नै बालेनको काम मन पर्दैन भने दिपेन्द्र आफै उठ्ने होइन भने राम्रो काम गर्दैछ बालेनले भने मेरो सपोर्ट गर्ने मेरो नैतिकता हुन्छ है सम्पूर्ण साथीहरू जसलाई पनि। अनि त्यही भएर केही गर्छु भन्ने होटोटी बटुलेर यो समाज परिवर्तन गर्छु भनेर आएको युवालाई मैले साथ दिन जरुरी हुन्छ, मैले हौसला दिन पनि जरुरत हुन्छ, मैले मोटिभेट गराउन पनि जरुरत हुन्छ। हामी सधैँभरि कस्तो भने अर्कालाई आँखाको कसेर मात्र देख्ने, विरोध मात्र गर्ने, दोषी मात्रै बन्ने हाम्रो मानसिकता पनि नेपालमा चाहिँ अहिले 90% बढ्यो क्या। राम्रो भन्नै नसक्ने, नराम्रै मात्र देखेर पनि सायद विकास नभएको हुनसक्छ। त्यही भएर अहिले राष्ट्रिय राजनीतिकमा जुन हिसाबको परिवर्तन गर्न भनेर जनताले भोट दिएर पठाएको छ, यसको कदर गर्दै रास्वपाले गर्नुपर्छ। तर रास्वपाले गर्दै गरेन भनेर मैले आजको भोलिबाटै खुट्टा तान्न थालेँ भने मैले गर्न सक्दिनँ।
राजस्व हाम्रो घन्टी पार्टीले गर्दैन भन्ने नै होइन क्या।
त्यो चाहिँ साथीहरूलाई मैले
अब घन्टी पार्टीलाई जनताले समर्थन गरिसकेको छ, मजासँगले घन्टी बजेको छ र घन्टी पार्टीले विज्ञता भएको, क्षमता भएको, एकदम पढे लेखेको एक एक छानी छानी ल्याएको छ।
हो।
यसमा दुई मतै छैन। तातो पानी चिसो पानीको कुरै नगरौँ। अहिले सरकारलाई कम्तीमा पनि हामीले एक वर्ष जति अहिले पहिला अब चैत 13 गतेतिर अब प्रधानमन्त्री बन्नु हुँदैछ बालेन्द्र शाह, त्यसपछि उहाँले मन्त्री मण्डल गठन गर्नुहुन्छ। सरकारलाई पहिला बन्न दिउँ, सरकारलाई खडा हुन दिउँ, घन्टी सरकारलाई। अनि त्यसपछि उहाँले काम गर्दै गर्दै गएपछि उहाँहरूलाई काम गर्न दिउँ, प्रतिपक्षीहरूले पनि डिस्टर्ब गर्ने काम नगरौँ, होइन? यो बल्ल तपाईँको हाम्रो 35 वर्षपछि आएको परिवर्तन हो यो भनेको, शान्तिनो परिवर्तन होइन, यो धेरै दुःख गरेर ल्याएको परिवर्तन हो।
सही हो, सही हो।
भन्नुभयो नि। त्यो भएको कारणले यो तपाईँको अहिले जनताले घन्टीलाई दिएको छ र रवि दाईले एक अब तपाईँले एउटा कुरा भन्नुहोस्,
अर्को कुरा म एउटा कुरा नि एक्सप्लेन्स गरिदिन्छु ल। हाम्रो
एकछिन एकछिन, पालै पालो।
सोरिम वाग्लेजी, सोरिम वाग्लेजी जस्तो यस्तो विज्ञ मान्छेलाई सुन्नुहोस् न,
जेरी दाई, म एउटा यो अहिले एकदमै कन्ट्रोभर्सी आएको एउटा कुरा बुझाइदिन्छु। हाम्रो
एकछिन है जेरी, ए जेरी, जेरी, एकछिन एकछिन ऊ
म साथीहरूलाई चाहिँ नेपाल, हजुर, नेपालको कानुन अनुसार जनजाति कोटामा हाम्रो नेवार, तामाङ, तपाईँको चाहिँ नि गुरुङ अनि मगर होइन, हाम्रो यथावत एबिसिडी पढ्नुहुन्छ। खस आर्यमा सापकोटा, खड्का सबै पर्छ है साथीहरू। अब मैले सापकोटाको सांसद भएन भनेर विरोध गर्नु चाहिँ मभन्दा मूर्खता कोही हुन्न। भोलि पौडेलको छोरो सांसद भए पनि उसले कानुन भने 77 जिल्लाका 3 करोड नेपालीकै कानुन निर्माण गर्ने हो। सापकोटाको सांसद जाने भन्ने बित्तिकै सापकोटालाई मात्र कानुन बनाउने होइन। अब मैले रवि लामिछानेको पार्टीमा गएर खसारीमा सापकोटाको थर खोइ भनेर खोज्नु र अहिले मगर र लिम्बू गुरुङ खोइ भन्नुमा हाम्रो चाहिँ हामी जस्तो पढे लेखा मान्छेले चाहिँ जातका राजनीति गर्न आजैबाट छोडिदिनु है साथीहरू, प्लिज।
होइन,
म भन्न चाहन्छु एउटा जनजाति कोटाभित्रमा सबै कास्ट, अब नेपालमा 142वटा जात छन्, 142वटाकै सांसद खोजेर भएन।
हो सही।
एउटा मधेसको छोरो प्रधानमन्त्री बालेन बन्दै हुनुहुन्छ भने तपाईँको 77 जिल्लाका हरेक जात जातिलाई एउटा समृद्धि सुखी नेपाल बनाउनको लागि ऊ अगाडि बढेको छ, उसले सबैको बनाउँछ क्या, मधेसीलाई मात्र बनाउनलाई होइन।
त्यता दिपेन्द्रजी, दिपेन्द्रजी त्यतातिर जानु परेन।
अब धादिङकी आशिका तामाङ उठ्नु भएको छ जनजातिबाट, तपाईँको तामाङलाई मात्र कानुन निर्माण गर्दिनन्। हामी यस्तो कुराको भ्रममा चाहिँ आजबाट नपर्नु होला साथीहरू। तपाईँ हामी जस्तो पढे लेखेका मान्छेले खस आर्यमा सापकोटा खोइ, खस आर्यमा बराल थरको परेन भन्दै यो सडकमा आउने हामीभन्दा मूर्खता र अहिलेको युगमा पनि जातको राजनीति गर्ने योभन्दा मूर्खता कुनै पनि हुन सक्दैन है साथीहरू। खस आर्य भनेको चाहे खड्का, पौडेल जोसुकै यथावत एबिसिडी जुनसुकै अब एउटा पर्छ भने त्यो जातलाई भनिन्छ भने हाम्रो यता जनजातिमा नेवारको छोरो, तामाङको छोरो, गुरुङको छोरो परिराखेको छ भन्दा अब सबै जात जातिमा हामी जान बन्द गरौँ है। 142वटाका सांसद खोजेर हामी बस्नु हुँदैन। कानुन नीति निर्माण गर्न खस आर्य कोटाबाट गयो भने सम्पूर्ण जात जातिकै कानुन निर्माण गर्ने हो। हामीले यति साह्रो भ्रम छरेर जातको राजनीति गर्नु हुँदैन। तपाईँ हामी दाजुभाइहरू मिलेर यदि परिवारको छोरोले देश बनाउँछु भन्यो भने नि दिपेन्द्रले छोडेर शिर नुगाएर उसलाई साथमा साथ हातमा हात लिएर हिँड्न हामी अगाडि बढ्नुपर्छ के। हामी यस्ता खालका भ्रम छोडौँ। हामी यस्तो मिलेर बसेको एउटा सिङ्गो समाज निर्माण गर्न आएको हरेक व्यक्तिले एउटा देश बनाउँछ भने नेवारको छोरोलाई पनि साथ दिउँ, तामाङको छोरोलाई नि दिउँ, बाहुनको छोरोलाई नि दिउँ, एउटा दमाई यथावत दलित जसकोलाई पनि साथ दिउँ। ऊ इमान्दारिता छ, उसमा राष्ट्रियताको छवि छ भने उसलाई दिने हो क्या। हामी यहाँनिर अब विश्वकर्मा भएन, फलानु भएन भन्ने होइन। तपाईँ ट्यालेन्टमा प्रतिस्पर्धा गरौँ, भिजनमा गरौँ, विकासमा गरौँ, एजेन्डामा गरौँ, तर यो यथावत जातमा नगरौँ है प्लिज। मैले चाहिँ धेरैजना साथीहरूले भन्नुभयो जनजाति भनेको कुन कुन कास्ट पर्छ त्यो पहिला संविधान कानुन अनुसार पढ्नु होला, खस आर्यमा को को पर्छ त्यो पढ्नु होला। यहाँनिर खड्का थरको भएन सापकोटा भनेर अब मेरो सापकोटा एकजना न सांसद भएको छ न मन्त्रीको दावेदार, अहिले अब म माइती घरमा गएर सापकोटा भन भनेर मिडियामा दिनु मभन्दा मूर्ख तर गुखानी को हुनसक्छ? म यस्तो खालको हुनु भएन के। हामी चाहिँ अहिले सबै हजुर
ल ठिक छ, एकछिन एकछिन, ल ओके, एकदमै एकछिन ठिक छ, बस।
हुन्छ हुन्छ।
उत्कृष्ट छ। मैले लाइभ अब कन्टिन्यू चलाएको छैन होइन, यो लाइभ पनि मेरो यस्तो छ कि यहाँ चाहिँ मेम्बरसिप सिम्बरसिप केही हाल्न नमिल्ने, अनि मान्छे पनि एकदम मेम्बरसिपहरू नभइसकेपछि मान्छेहरू एकदमै भ्युवर्स पनि एकदमै कम भएर जाने।
त्यस कारणले गर्दाखेरि म अलिकति बाँध्न चाहेँ। सबैजना साथीहरूले के गरिदिनुहोस् भने एकचोटि हामीसँग 562 जना हेर्दै हुनुहुन्छ, 562 जनाले एकचोटि हात चलाइदिनुहोस् ल। डबल ट्याप ट्याप चाहिँ सबैजनाले गरिदिनुहोस्। अनि किनभने अनि म माथि तान्दै कति भ्याउँछ त्यति दिनजेलसम्म चाहिँ हामी अलिअलि बस पनि गर्नुपर्छ, किनभने अब हामी चुपचाप बस्नु भनेको चाहिँ फेरि केही पनि थाहा नपाउनु हो, हामी अपडेट नहुनु हो कि। हिजो अजय श्रेष्ठ चाहिँ मजाले सबै कुराहरूको व्यथिति विकृतिहरू ल्याएर यो चाहिँ लाइभबाट हामी धेरै कुराहरू भन्थ्यौँ। हाम्रो पनि धेरै ठुलो हात छ। तपाईँहरू आउने धेरै जुन दिनदेखि हामीसँग जोड्दै हुनुहुन्छ, यो अहिलेको सरकार आउनुमा अहिले चाहिँ यसरी चाहिँ यो जुन खालको आउटपुट आयो, यो आउटपुट आउनुमा हिजोको जेनजी आन्दोलन हुनमा यो सबैको हाम्रो उत्तिकै हात छ। त्यस कारणले गर्दाखेरि पनि अहिले हामीले यो चिजलाई अब बिर्स्यौँ भने फेरि लौरो खोला तर्यो लौरो बिर्स्यो जस्तो कथा हुन्छ। त्यस कारणले हामी यो प्लेटफर्मलाई एकदम बिर्सिनै हुँदैन। जस्तो सुरेन्द्र भाइले एकको।